आजको मेरो यो भ्लगमा सबैलाई स्वागत छ। आज हामी ज्वाईं ससुरा बेलबारीदेखि गोविन्दपुरसम्मको यात्राका लागि निस्किएका छौँ। हामी आफ्नै लागि र हाम्रो आफ्नो मेमोरीको लागि भिडियो बनाउँछौँ। त्यही पनि जाने क्रममा मलाई केही कुराहरू भिडियो सुट गर्न मन लाग्छ र केही कुराको बारेमा, केही ठाउँको बारेमा जानकारी गराउन मन लाग्छ। त्यो कारणले गर्दा भिडियोमा प्रायःसम्म म हिजो आज बोल्न रुचाउँछु, किन भन्दा भोलिका दिनमा यही भिडियोलाई हेर्दै हामी त्यही ठाउँमा जानका लागि सफल हुन्छौँ। अहिले हामी बेलबारी पूर्व भाउनेदेखि पनि पूर्व लागिसकेको अवस्था छ। हामी आज हाम्रो आफन्तको घरमा आज आफन्त भेटघाटको क्रममा हामी जाँदैछौँ, म र मेरो ससुरा बुवा नरेन्द्र बहादुर बस्नेत। आज हामी ठ्याक्कै काने पोखरीदेखि तल रङ्गेली हुँदै डाइनियादेखि पनि अझै परतिर गएर चाहिँ हामी मासतिर लाग्नेछौँ, जहाँ हाम्रो आजको गन्तव्य स्थान रहनेछ। म तपाईँहरूलाई यो भिडियो मार्फत यदि त्यो क्षेत्रको बारेमा त्यो ठाउँ जान खोज्दै हुनुहुन्छ भने म सँगसँगै तपाईँहरूले पनि यो भिडियो मार्फत त्यो ठाउँसम्मको यात्रामा जान सक्नुहुनेछ। कुनै दिन त्यो ठाउँ जानुपर्ने अवस्था आयो भने तपाईँलाई यो भिडियो काम लाग्न पनि सक्छ। अर्थात् तपाईँलाई काम लागेन भने पनि हामीलाई नै पछि फेरि त्यही ठाउँमा जानुपर्ने भयो भने यही भिडियोको सहारा मार्फत अथवा मेरा आफन्तहरूले यही भिडियोलाई हेरेर पनि त्यो ठाउँसम्म पुग्न सक्नुहुनेछ। हामी अहिले काने पोखरीदेखि माथि तलतिर जाने प्रयास गरिरहेछौँ। अहिले ठिक्क हामी काने पोखरीको जङ्गलमा छौँ। अब एकैछिनमा हामी काने पोखरीदेखि तलतिर झर्छौँ। काने पोखरीदेखि दक्षिण जाने, जो चाहिँ रङ्गेलीको लागि एकदमै राम्रो बाटो, एकदमै पिच बाटो छ, एकदमै स्मुथ हामी गाडीमा अगाडि बढ्छौँ। काहीँ त्यस्तो गाडी बाटो अप्ठ्यारो छैन, एकदमै सजिलो बाटो, जो कोही पनि छिटो पुग्न सकिन्छ। यहाँदेखि ठ्याक्कै काने पोखरीदेखि लगभग 45 मिनट पनि राम्रोसँग लाग्दैन हामी रङ्गेली पुग्नको लागि। हामी ठ्याक्कै अहिले काने पोखरी आइपुग्यौँ। अब एकैछिनमा हामी काने पोखरीबाट दक्षिणतर्फ लाग्दैछौँ। तपाईँहरू पनि भिडियोमा रहनुहोला। यदि तपाईँहरूलाई पनि त्यो ठाउँको बारेमा जान्न र कति टाढा छ, कुन कुन स्टेसन आउँछ भन्ने कुराको बारेमा ज्ञान हासिल गर्न इच्छा लाग्छ भने तपाईँहरूले मेरो भिडियो मार्फत त्यो ठाउँसम्मको यात्रामा जान सक्नुहुनेछ। म अहिले काने पोखरीदेखि दक्षिण लाग्दैछु, हामी लाग्दैछौँ। साथमा मेरो ससुर बुवा हुनुहुन्छ। अहिले ठ्याक्कै काने पोखरीदेखि उतापट्टि जरा, यतापट्टि आइताबारे हुँदै हामी अगाडि बढ्दैछौँ। हाम्रो यात्रा अगाडि बढिरहेको छ। अहिले बिहानको लगभग 7 बजेको छ। 7 बजे हामी ठ्याक्कै काने पोखरीदेखि दक्षिण लागेका छौँ। हाम्रो लक्ष्य 8 बजे चाहिँ हाम्रो गन्तव्य स्थान पुग्नु हो। र अहिले हामी ठ्याक्कै आइताबारे जङ्गल छेउछाउमा छौँ। हामी एकैछिनमा आइताबारे र हाम्रो भिडियोलाई सर्टकट बनाउनको लागि मैले पुरै भिडियो खिचेको छुइनँ। आइताबारेसम्मको जुन जङ्गलको यात्रा मैले यहाँ भिडियो मार्फत खिचिरहेको छु। अब एकैछिनमा हामी रमाइलो प्रवेश गर्नेछौँ। एकदमै चिसो चिसो मौसम छ, पानी पनि आउला आउला जस्तो गर्छ, कहीँ कहीँ अलिअलि पानी छिट्याउला छिट्याउला जस्तो पनि गरिरहेको छ। ठ्याक्कै अहिले हामी आइताबारेभन्दा तलतिर र अब रमाइलोको ठ्याक्कै आसपासमा छौँ। ठ्याक्कै रमाइलो प्रवेश गरिसक्यौँ हामी। अब हामी रमाइलोबाट फेरि दक्षिणतर्फ लाग्दैछौँ हाम्रो यात्राका लागि। ठ्याक्कै यो रमाइलो बजार सकियो। अब रमाइलो बजारबाट अलिकति अगाडि आइसके पछाडि हाम्रो भङ्सबारी आउँछ। भङ्सबारी रमाइलोदेखि भङ्सबारीको यात्रा त्यति लामो छैन, एकैछिनमा हामी रमाइलोदेखि भङ्सबारी पुगिहाल्छौँ। जस्ट हामीले अहिले रमाइलो बजार कटिसकेका छौँ। अब हामी अगाडि भङ्सबारीसम्मको यात्रामा अगाडि बढिरहेका छौँ। हामी भङ्सबारी प्रवेश गरिसक्यौँ र भङ्सबारीभन्दा हामी अझै दक्षिण लागि पनि सक्यौँ। हाम्रो भिडियो मार्फत तपाईँहरू पनि भङ्सबारी कस्तो रहेछ, कस्तो लोकेसनमा रहेछ भङ्सबारी, कहाँ हो भन्ने एकदम कौतूहलता छ भने भङ्सबारी हामी कटिसक्यौँ। भङ्सबारीबाट हामी कालीस्थान हुँदै हामी अब केरौन बजार त्यतातिर प्रवेश गर्दैछौँ। हामी केरौन बजार आइसकेका छौँ। ठ्याक्कै नहर जहाँनिर हुन्छ त्यहीँनिर केरौन बजार छ। केरौनदेखि पनि हामी अझै दक्षिण लाग्दैछौँ। हाम्रो यात्रा एकदमै रमाइलो भइरहेको छ। ज्वाइँ ससुरा एकदमै गफ गर्दै ठाउँको बारेमा जानकारी लिँदै हामी अगाडि बढिरहेका छौँ। आजको हाम्रो यात्रा एकदमै रमाइलो भइरहेको छ। साथमा मेरो ससुरा बुवा हुनुहुन्छ। अब हामी त्यहाँबाट अझै दक्षिण लागिसके पछाडि दलेली भन्ने ठाउँ आउँछ। दलेली पनि हामी कटिसकेका छौँ। हाम्रो यात्रा नरोकिकन हामी एकदमै अगाडि बढिरहेका छौँ। अनवरत रूपमा हाम्रो यात्रा जारी छ। अब हामी फर्साडागी पनि हामी कटिसकेका छौँ। यो फर्साडागी लगभग अब फर्साडागीबाट हामी अगाडि दक्षिणतर्फ लागेको लागेछौँ। लगभग म हिँडेको ठाउँबाट जुन गन्तव्य स्थान भनेको छ त्यो ठाउँसम्म जम्मा 39 किलोमिटर पर्दो रहेछ र त्यसको लागि चाहिँ हाम्रो गति लगभग 1 घन्टामा पुग्ने हाम्रो लक्ष्य। तर हामीले भिडियो बनाउँदै अगाडि बिस्तारै बिस्तारै स्लो ड्राइभ गर्दाखेरि हाम्रो लक्ष्य 1.5 घन्टामा त्यहाँ पुग्ने हो। हामी दरबेसा प्रवेश गरिसकेका छौँ। दरबेसाबाट पनि हामी अझै अगाडि बढिरहेका छौँ। यात्रा एकदमै सजिलो छ, कुनै त्यस्तो रोकावट छैन। बाटो एकदम सजिलो, पिच बाटो, कहीँनिर त्यस्तो अप्ठ्यारो बाटो केही पनि छैन। हामी अब रङ्गेली ठ्याक्कै पुग्न आँटिरहेका छौँ। हामी रङ्गेली पुगिसके पछाडि रङ्गेलीबाट हामी लगभग 7-8 किलोमिटर पूर्व लाग्छौँ। अहिले हामी रङ्गेलीबाट ठ्याक्कै रङ्गेली आइपुगेका छौँ। अब रङ्गेलीबाट हामी पूर्वतिर लाग्दैछौँ। अहिले रङ्गेली बजार यो भयो। रङ्गेलीबाट हामी पूर्व जाँदैछौँ। रङ्गेलीदेखि पूर्व अब हाम्रो अर्को गन्तव्य स्थान रहेको छ डाइनिया। डाइनिया पनि यो ठाउँको एकदमै प्रचलित बजार हो। हामी डाइनियामा गएर एकछिन हाम्रो यात्रालाई विश्राम दिन्छौँ। हामी एकदमै बिहान पखमा छौँ। हामी त्यहाँनिर डाइनियामा गएर अलिकति थोरै विश्राम, हाम्रो सर्ट कमर्सियल ब्रेक भनौँ त्यसलाई, हामी 5 मिनटको विश्राम हामी त्यहाँनिर डाइनिया बजारमा लिनेछौँ। अहिले हामी लगातार रङ्गेली बजारदेखि पूर्व जाँदैछौँ। अब हामी एकैछिनमा डाइनिया बजार पुग्दैछौँ। लगभग डाइनिया बजार हाम्रो प्रवेश हुँदै गरेको अवस्था छ। हामी ठ्याक्कै डाइनिया बजार परिसरमा छौँ। हामी डाइनिया बजार आयौँ र हाम्रो यहाँनिर एकैछिनको यहाँनिर ब्रेक तपाईँले देख्न सक्नुहुनेछ। म आफ्नो ड्राइभबाट ओर्लिएर ठ्याक्कै म यो डाइनिया बजारको भिडियो सुट गरिरहेको छु। म पूर्व पश्चिम भिडियो मार्फत देखाउन गइरहेको छु। अब हाम्रो यहाँदेखिको यात्रा अगाडि गन्तव्य स्थानसम्म रहनेछ। यहाँ आइपुग्नका लागि हामीले करिब 3 किलोमिटर अगाडि गएर उत्तरतर्फ बक्रा खोला, जुन हाम्रो झापाको र उता मोरङ र झापाको छेउमा माथि उर्लाबारीको छेउमा बक्रा खोला कटेर हामी 3 किलोमिटर अगाडिबाट उत्तर लागेर हामी जुन गन्तव्य स्थानसम्म आइपुगेका छौँ। हाम्रो आफन्त भेटघाट कार्यक्रम आज यहाँ हाम्रो ठुलो बुवा ठुलो मम्मी यहाँ हुनुहुन्छ। हामी यहाँ यसो भेटघाटका लागि आएका थियौँ र हाम्रो भेटघाट कार्यक्रम यहाँ भइरहेको छ। चिनजान कार्यक्रम। म त एकदमै नयाँ यो यो ठाउँको लागि नयाँ हाम्रो चिनजान यहाँ भइरहेको छ। म, ससुरा बुवा र हाम्रो ठुलो बुवा हुनुहुन्छ उता। हामी यहाँनिर यसो अलिकति भिडियो सुट गरिरहेको छौँ। यहाँको बस्ती स्थितिको बारेमा यहाँनिर बुझिरहेका छौँ, के कस्तो ठाउँ छ। ठाउँ हेर्न मन लागेर र यहाँको अलिकति थोरै भिडियो क्याप्चर गरौँ भनेर म यहाँनिर भिडियो सुट गरिरहेको छु। एकदमै राम्रो ठाउँ बस्नको लागि एकदम शान्त ठाउँ छ। अगाडि सबै यता खेतीबालीहरू एकदमै रमाइलो। मेरो ससुरा बुवालाई एकदमै रमाइलो लाग्छ यस्तो ठाउँहरू हेर्नको लागि। त्यो कारणले गर्दाखेरि आज मेरो ससुरा बुवाको पनि अनुहार एकदम उज्यालो चमकदार। हाम्रो उहाँ ठुलो मम्मीले चाहिँ मेरो ससुरा बुवाको जेठी सासू आफ्नो खेतीपाती देखाउँदै हुनुहुन्छ। यहाँदेखि त्यहाँसम्म मेरो यति पर्छ, मेरो उति पर्छ भनेर त्यो देखाउँदै हुनुहुन्छ। त्यहाँनिर मकै रोप्नु भएको रहेछ। लगभग 12 कट्ठामा 100 मन मकै फलाउनुहुन्छ अरे। एकदमै धेरै मकै फलाउनु हुँदो रहेछ। एकदम बाक्लो रोप्नु हुँदो रहेछ त्यहाँनिर मकै। हामी यहाँनिर एकदमै अहिले चिनजान र हाम्रो भलाकुसारी चलिरहेको छ। मेमोरीलाई म कैद गरिरहेको छु। अब हाम्रो लगभग लगभग यहाँनिर 2-2.5 घन्टाको बसाइ पश्चात हामी अब यहाँदेखि फर्किने क्रममा छौँ। हामीलाई यहाँबाट फर्किन एकदमै हतारो भइरहेको छ। त्यो कारणले गर्दा एकछिन यो ठाउँको अलिकति भिडियो क्याप्चर गरेर हामी फर्केर यहाँनिर आउँदाखेरि एउटा फलामको पुल रहेछ। यो चाहिँ एउटा चिनारी हो। यो फलामको पुलदेखि पारी गइसके पछाडि पश्चिम जानु पर्दो रहेछ, जहाँनिर चाहिँ मेरो आफन्तको घर। अलिकति 1 मिनट अगाडि गएर पश्चिम जानुपर्ने रहेछ। अब यहाँ एकैछिन ओर्लिएर हामी पनि ससुरा बुवा र म टिकटक बनाउन गइरहेको छौँ। हाम्रो टिकटक एकदम रमाइलो जान्छ। ससुरा पनि नाच्नुहुन्छ यो मजाले। यसरी हामी रमाइलो गर्दैछौँ। ज्वाइँ ससुरा टिकटक बनाउँदै रमाइलो गर्दै आज हामी यो यात्रा यसरी नै यो यात्रालाई हामी समापन गर्दैछौँ। जे होस्, यात्रा रमाइलो रह्यो। हाम्रो ससुरा बुवा एकदम खुसी हुनुहुन्छ, हाँसिरहनु भएको छ। हवस् त, धन्यवाद तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। मलाई पनि धन्यवाद, मेरो ससुरा बुवालाई पनि धन्यवाद र मेरो सम्पूर्ण आफन्तजनहरूलाई पनि धन्यवाद। हस् त।